वर्किङ लाउने बेलामा चाहिँ कति पैसा चाहिन्छ सर?
ल हेर, सुरुमा 3 लाख रुपियाँ दलाललाई होइन, 6-7 लाख रुपियाँ चाहिन्छ होइन।
6-7 लाख भन न मुला ओइ। अँ ल, के के गर्न चाहिन्छ?
के के गर्न चाहिन्छ भनेपछि कुरो सुन। सुरुमा तिमीहरूले दलाल खोज्नु पर्यो। दलाललाई खोजेर अब यताउता गर्दाखेरि यताउता जाँदाखेरि भाडामा सकिन्छ अलिअलि पैसा होइन।
अँ
त्यसपछि 3 लाख रुपियाँ दलाललाई दियो। 3 लाख रुपियाँ दलाललाई दिइसकेपछि तिम्रो भिजा अब लगभग प्रोसेस हुन्छ। अनि त्यसपछि यताको रुमको भाडा पनि तिर्नु पर्यो। रुम खाली गर्दाखेरि यो सरसफाइ यताउता गर्दाखेरि तिम्रो 1 लाख रुपियाँ खर्च हुन्छ, 4 लाख भयो है। अनि तिमी जाने कुन ठाउँ हो, त्यहाँ रुम खोज्नु पर्यो।
साथी ढल्ले झन्डै।
रुम खोज्नलाई किम मनी तिर्नु पर्यो। किम मनी तिर्दाखेरि 1-1.5 लाख रुपियाँ लिन्छ त्यहाँ। कति भयो? 4.5 5 लाख भयो, 5 लाख भयो होइन। अनि गएपछि फ्याट्टै कम्पनी जोइन गर्न पाइँदैन। अब कम्पनीले कहिलेदेखि बोला जाने, कम्पनीको स्यालेरी यो महिना काम गरेको अर्को महिनाको लास्टमा आउँछ। त्यति दिनसम्मको 2 महिनाको भाडा चाहियो, खाना चाहियो, कम्तीमा पनि 1.5 लाख रुपियाँ चाहियो। 6.5 लाख भयो, 6.5 लाख भयो। अनि यताउता गर्दाखेरि तिम्रो ट्रेन खर्च यताउता गर्दाखेरि 7 लाख, तिमीले
हाम्रो साथी झन्डै ढल्नु भयो, ढल्नु।
7 लाख रुपियाँ तिमीले राख्नु पर्यो। तिमीले वर्किङ लाउने हो भने।
ढल्ने केटा।
यदि तिमीसँग भाषा छ, सबै थोक छ भने आफै वर्किङ खोजे हुन्छ, नत्र त भने केटा हो 7 लाख रुपियाँ राखे हुन्छ। धन्यवाद।
अब केटा खै किताब ल्याएर केटा पढ्नुपर्छ अब।
ल, उपयुक्त सुझावको लागि धेरै धेरै धन्यवाद छ सर।